पुराना राजनीतिक दल र रासोपाका साथीहरूले त्यो उहाँहरूले भत्काउनु भयो, त्यो गेटको हालत त्यस्तो बनाउनु भयो। ए जनताहरू हेर्नुहोस् है, तपाईँहरूले मान्दै गरेको, जान्दै गरेको, समर्थन गर्दै गरेको पार्टीले पहिले कर तिरेर बनाएको नगरपालिकाको अवस्था कस्तो भयो, यो उहाँहरूले नै बनाउनु पर्छ। तर हर्क साम्पाङ चाहिँ के गर्नुहुन्छ भने पहिले जनताले सुख पाउनुपर्छ, त्यसपछि शासकले सुख पाउने दिन आउँछ भन्ने सोच राख्ने व्यक्ति हो क्या उहाँ चाहिँ। राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ अन्य 10 दलहरू मिलेर आजभन्दा केही समय अगाडि धरानका मेयर हर्क साम्पाङलाई हिलो छ्याप्नेदेखि लिएर सम्पूर्ण कामहरू गर्ने प्रयास असफल भएको थियो त्यति बेला। यसमा तपाईँले तिरेको कर चाहिँ प्रयोग हुनु हुँदैन भनेर उहाँहरूको अनुहार चाहिँ त्यो गेटमा राखिदिएको हो। उहाँहरू थाक्नुभयो, गल्नुभयो, फर्किनुभयो। अनि यो चुनावको सङ्घारमा फेरि उहाँहरूले बेमौसमी बाजा बजाइराख्नु भएको छ। अब हर्क साम्पाङले त देश विकास गर्ने नै भयो। जहाँ जहाँ हर्क साम्पाङ त्यहाँनिर माटोको लहर देखिसके पछाडि जनताले माटो कि माटो भनेर बोलिसके पछाडि उहाँहरू रन्थनिएर अहिले माटोमै पछारिने अवस्था बनिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा नयाँ भनिएको पार्टी पनि त्यही पुराना कङ्ग्रेस, एमाले, माओवादी, राप्रपासँग मिलेर, जसपासँग मिलेर धरानका मेयर हर्क साम्पाङलाई कसरी हुन्छ खेदो गर्नको लागि लागेका थिए। त्यो असफल भएको हामी सबैलाई थाहा छ हेर्नुहोस्। अनि आज त्यो गेट बनेन भनेर जसरी उहाँहरूले आरोप लगाइराख्नु भएको छ, धरानका मेयर हर्क साम्पाङले त्यो गेट राखेको, धरान नगरपालिकाको गेट त्यस्तो किन राखेको हो भने पुराना राजनीतिक दल र रासोपाका साथीहरूले त्यो उहाँहरूले भत्काउनु भयो, त्यो गेटको हालत त्यस्तो बनाउनु भयो। ए जनताहरू हेर्नुहोस् है, तपाईँहरूले मान्दै गरेको, जान्दै गरेको, समर्थन गर्दै गरेको पार्टीले पहिले कर तिरेर बनाएको नगरपालिकाको अवस्था कस्तो भयो, यो उहाँहरूले नै बनाउनु पर्छ, यसमा तपाईँले तिरेको कर चाहिँ प्रयोग हुनु हुँदैन भनेर उहाँहरूको अनुहार चाहिँ त्यो गेटमा राखिदिएको हो। उहाँहरूको अराजकता कति रहेछ भनेर जनताले थाहा पाउन् भनेर राखिदिनु भएको हो। हर्क साम्पाङले चाहने हो भनेदेखि त्यो त तपाईँको 2 घन्टामा बन्छ, हाम्रा श्रमदाता साथीहरूले चाहने हो भने 2 घन्टामा बन्छ। तर उहाँहरू चाहिँ के छ भन्दा बनाउनु भन्दा पनि त्यसलाई विरोध गर्ने यसरी लागिराख्नु भएको छ। अनि के के साथीहरूले धरान उपमहानगरपालिकाको गेट अगाडिको बाटो त त्यस्तो छ, पुरै खाल्डाखुल्डी छ भने त्यो बाटोको अवस्था त त्यस्तो छ भने हर्क साम्पाङले देश विकास कसरी गर्छ भनिरहेका छन्। तर जनताले बुझिरहेका छन्। जनता के भन्छन् भने हर्क साम्पाङले चाहिँ शासक रहने ठाउँ, शासकहरू रहने ठाउँको बाटो चाहिँ पहिले निर्माण गर्ने होइन, पहिले जनता हिँड्ने बाटो बनाउने हो। जनता हिँड्ने बाटो राम्रो भइसके पछाडि मात्र शासक हिँड्ने बाटो राम्रो बन्नुपर्छ भन्ने हर्क साम्पाङको पुरानो अवधारणा हो। उहाँले चाहनुहुन्छ नै त्यही। तपाईँलाई थाहा छ नि, विदेशी पाहुनाहरू आउँदा सिंहदरबारमा पुरै प्लास्टिकका फुलहरू राखेर, नक्कली बिरुवाहरू राखेर चाहिँ ओहो कति राम्रो रहेछ नेपाल भन्ने बनाउँछन्। तपाईँको रातारात बाटोहरू टालिन्छ, तर जनता कस्तो अवस्थामा हिँडिरहेका छन्, बाँदर लडेर मर्ने भिडमा हिँडिरहेछन् नि त जनताहरू। भन्दा हर्क साम्पाङ के चाहनुहुन्छ भने पहिले ग्रामीण क्षेत्रमा विकास गरौँ, पहिले जनता हिँड्ने बाटो बनाऊ, त्यसपछि मात्र शासक हिँड्ने बाटो बनाउने भनेर त्यो नगरपालिकाको अवस्था त्यस्तो राखेको हो। यदि हर्क साम्पाङ भोलिको दिनमा प्रधानमन्त्री हुनुभयो भने सिंहदरबार जाने बाटो बरु खाल्डाखुल्डी होला, तर जनता हिँड्ने बाटो चाहिँ पहिले बन्छ। आज सिंहदरबार जाने बाटो, शासक बस्ने बाटो चाहिँ चिडिक्क विदेशको जस्तो देखाएर राखिएको छ नि त, तर जनता हिँड्ने बाटो हेर्नुहोस् त कस्तो छ भन्दा हर्क साम्पाङ र यी पुराना राजनीतिक दलहरूको त सोच्ने तरिकै मिल्दैन। उहाँहरू पारम्परिक ढङ्गबाट शासकले लाभ लिने, शासक चाहिँ सत्तामा बसेर मैमत्ता गर्ने खालको सोच राख्नुहुन्छ। तर हर्क साम्पाङ चाहिँ के गर्नुहुन्छ भने पहिले जनताले सुख पाउनुपर्छ, त्यसपछि शासकले सुख पाउने दिन आउँछ भन्ने सोच राख्ने व्यक्ति हो क्या उहाँ चाहिँ। त्यही भएर नगरपालिका अगाडि त्यस्तो भएको हो। ती 10वटा दलहरूले विरोध गर्नुको सट्टा चाहिँ त्यसरी भत्काइसके पछाडि, जनताको करबाट तिरेर बनाइएको पालिकाको हालत त्यस्तो बनाइदिइसके पछाडि आफैले त्यही दिन बनाउन सक्नुहुन्थ्यो नि त, गल्ती महसुस भएको भए त। आफै भत्काउने अनि पालिकाको मेयरले बनाएन भनेर फेरि न्यु खोज्ने यति बेला राखेकै हो। मेयर साहबले तिनीहरूलाई देखाउनै राखेको, हेर तिमीहरूले जनताको लागि गरेको काम यो होइन, ए जनताहरू ल हेर्नुहोस् पुराना दलहरूले गरेको काम यस्तो छ भनेर देखाउनै राखेको। वास्तवमा उहाँहरूलाई त त्यो अराजकताको मुद्दा लगाएर सार्वजनिक सम्पत्ति तोडफोड गरेको मुद्दा लाउनु पर्ने हो, तर तत्कालीन सरकारले के त भन्दा बचायो। र त्यो तत्कालीन सरकार कसको थियो भन्ने कुरा पनि हामीलाई थाहा छ। त्यति बेला गृहमन्त्री को थिए भन्ने कुरा पनि जनताले बुझेका छन्। सर, मैले यो भन्न चाहेँ।